नुवाकोटमा झन्डै 25% एककोठे घरको निर्माण। एककोठे घरले दीर्घकालीन रूपमा असर पर्ने, स्थानीय सामग्रीको सदुपयोग नहुँदा घरहरू महँगो बन्दै। जिल्ला अस्पताल त्रिशुलीमा रगत अभाव, सुत्केरी गराउन आउनेहरू आफैले रगतको व्यवस्थापन गर्नुपर्ने बाध्यता। र फागुनमा आदिवासी जनजाति महोत्सव हुँदै।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। नुवाकोटमा पुनर्निर्माण गरिएका करिब 25% घरहरू एक कोठी पाइएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाई अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार शाखाका कार्यक्रम संयोजक बद्री प्याकुरेलका अनुसार जिल्लामा निर्माण भएका घरहरूमध्ये करिब 25% घर एक कोठे मात्र रहेका छन्। जिल्लामा पुनर्निर्माण गरिएका करिब 23,000 घरमध्ये करिब 10,000 घर एक कोठे रहेको प्याकुरेलले बताए।
पुनर्निर्माणमा पुनर्निर्माण कर्मीहरू जो कि क्वालिटेटिभ रूपमा तालिम लिइसक्नु भएको छ, उहाँहरूलाई यहीँ काम लाउनु पर्यो र बाँकी आफ्नो घर पनि बनाउनु पर्यो। योभन्दा अगाडि त उहाँहरूले भूकम्पको घर बनाइहाल्नु भयो, तर आफ्नो घर बनाउँदाखेरि चाहिँ भूकम्प प्रतिरोधी घर बनाउनु पर्यो, जसले गर्दा उहाँहरूको आवास सुरक्षित हुन सक्छ आगामी दिनमा। किनभने नुवाकोट फेरि भुइँचालोको दृष्टिकोणले धेरै पनि खतरनाक ठाउँ हो। त्यस कारणले गर्दा त्यो दृष्टिकोणले हेर्दा पनि उहाँहरूको अब बन्ने घरहरू सुरक्षित हुनुपर्छ।
भूकम्प प्रभावित नागरिकहरूको लागि राज्यले उपलब्ध गराउने 3 लाख रुपियाँ अनुदान रकम लिनको लागि नागरिकहरूले एक कोठे संरचना निर्माण गर्दा दीर्घकालीन असर परेको सरकारवालाहरूले बताएका छन्। अनुदान रकम लिनको लागि तत्कालै एक कोठे घर निर्माण भएकाले भोलिका दिनमा त्यसैमा जोडेर अन्य संरचना थपिँदा जोखिम बढ्दै जाने विज्ञहरूको भनाइ छ। स्थानीय स्तरमा पाइने स्रोत तथा साधनहरूको उचित प्रयोग हुन नसक्दा दीर्घकालीन असर पुगेको विदु नगरपालिकाका वरिष्ठ कार्यक्रम अधिकृत पुष्कर शर्मा रिमाल बताउँछन्।
एउटा अहिले पुराना बस्तीहरू, पुराना सम्पदाहरू चाहिँ अहिले हराउँदै गएको छ। त्यसले गर्दा भोलिका पुस्ताहरूले पुरानो मौलिकताहरू देख्न नसक्ने, नपाउने र के थियो त हाम्रो पुस्ताहरूले कसरी चाहिँ जीवन गुजारा गरिरहेको थिए भन्ने कुरा देख्न नसक्ने र कतिपय कुराहरू यो राम्रोको लागि वातावरण हिसाबले पनि एउटा प्रतिकूल प्रभाव पार्ने किसिमले जुन संरचनाहरू बनेको छ त्यसले वातावरण पनि एउटा प्रभाव त अवश्य पार्छ। सांस्कृतिक रूपमा विचलन पनि आउने अवस्था रहन सक्ने हुन्छ। अहिले अब ती संरचनाहरूले सांस्कृतिक रूपमा पनि जुन पुराना संस्कृतिलाई मेट्दै गएको, अब पुराना चार पाखे घरहरू नभएको, गोल घरहरू पनि हुन्थे ती नभएका र त्यो घरभित्रका जुन चाहिँ पौराणिक चिजहरू थिए ती चिजहरू पनि अहिले देख्न नसक्ने र इतिहासमै सीमित रहने, यस्तो पनि थियो है भन्ने हुन सक्छ भावी पुस्ताहरूको लागि नै।
पुराना काठ, ढुङ्गा र माटोबाट निर्माण हुने घरहरू आजभोलि कतै कतै मात्र देख्न सकिन्छ। मौलिकता र गाउँको घरको पहिचानको रूपमा रहेको ढुङ्गाको छाना, काठको नस कसिएका घरहरू हराएका छन्। भावी पुस्ताको लागि मौलिकता समेत जोगाउन नसकिएको सहरी विकास तथा भवन निर्माण डिभिजन नुवाकोटका वरिष्ठ इन्जिनियर आत्मकुमार शाह बताउँछन्। अनुदान रकम लिनको लागि मात्रै कतिपय नागरिकहरूले एक कोठे घरको निर्माण गरेको पाइएको उनले बताए।
पहिलो किस्ता रकम बुझिसकेको लाभग्राहीहरूले दोस्रो किस्ता रकम लिनको लागि सुरुको अवस्थाहरूमा उहाँहरूलाई पर्याप्त हुने किसिमको घरहरू उहाँहरूले बनाउनु भयो। 4 कोठाको बनाउनु भयो, 3 कोठाको बनाउनु भयो। विशेष गरेर गाउँतिर पनि त्यही किसिमको भयो। अनि सहरतिर भएको घरहरूमा चाहिँ लाभग्राहीहरूले बनाउँदा आफ्नो बालबच्चा र आफ्नो जानु परिवारलाई पुग्दै किसिमबाट पनि बनाउनु भयो। बनाइसकेपछि प्रथम चरणमा त्यसरी हुँदै गर्दा अनि गत वर्षमा यति यो पुस मसान्तभित्रमा काम दोस्रो किस्ता रकम लिइसक्नुपर्ने भन्ने जुन यो टाइम डेडलाइन एउटा तोकेको थियो, त्यो अवस्थामा चाहिँ दोस्रो किस्ताको लिनको लागि भनेर मानिसहरूले एक कोठी घरहरू बनाए। जबकि एक कोठी घरहरू भनेको त्यसलाई चाहिँ राज्यले रोक्ने, एककोटी घर नबनाउने भनेर राज्यले रोक्नुलाई कुनै पनि किसिमको पत्राचारहरू र केन्द्रदेखि नै त्यो किसिमको भएको हामीलाई भएन।
निजी आवास निर्माणको लागि केन्द्रीय तहबाट नै स्थानीय स्रोत तथा साधनहरूको परिचालन, सांस्कृतिक बस्तीको महत्वको विषयमा जनचेतना आवश्यक रहेको विदु नगरपालिकाका वरिष्ठ कार्यक्रम अधिकृत पुष्कर शर्मा रिमालको भनाइ छ। पुराना ऐतिहासिक बस्तीहरूको विकासमा स्थानीय तहदेखि केन्द्रसम्मले बस्तीको पहिचान गरी ऐतिहासिक एवं सांस्कृतिक महत्व झल्काउने रूपमा विकास योजना तयार पार्नुपर्ने बताए, जसले भावी पुस्तामा पुरातात्विक महत्वलाई हस्तान्तरणको लागि समेत आवश्यक रहेको छ। पुराना मौलिक वस्तुहरूको जगेर्ना हुन नसक्दा समस्या उत्पन्न भएको उनले बताए।
सरकारी तौरबाट नीतिगत सुधार गर्नुपर्नेछ। त्यस्ता कुराहरूलाई अलिकति दुरुत्साहन गर्ने र पुराना चिजहरू जुन बनाउने सामग्रीहरू छ पुरानालाई संरक्षण गरेर त्यसैलाई प्रयोग गर्ने, त्यसपछि प्राविधिक रूपमा पनि छुट्टै किसिमको नीतिगत व्यवस्था गर्नुपर्ने हुन्छ र कतिपय क्षेत्रहरूमा त्यो पर्यटन अथवा त्यस्तो सांस्कृतिक क्षेत्रको रूपमा अथवा ब्लकको रूपमा विकास गर्ने नीति लिएर अगाडि बढ्नु एउटा ठिक हुन्छ। पुराना चिजहरूलाई संरक्षण गरेर अगाडि बढ्ने जुन चाहिँ सामाजिक परिचालन कुरा, जुन चेतना जागरण पनि एउटा महत्त्वपूर्ण कुरा हो।
यता केन्द्रीय तहबाट नै मौलिक घरहरूको निर्माणमा जनशक्ति परिचालन गर्नुपर्ने शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयका इन्जिनियर आत्मकुमार शाह बताउँछन्।
राज्यले के भने यही यस्तो किसिमको हिमाल पहाड तराई जति पनि अब यो भेगमा पनि रसुवा जिल्लामा हो भने त्यहाँकै लाङटाङ एरियातिर बनाउँदा कस्तो किसिमको घर बनाउनु पर्ने त्यसको एउटा चाहिँ क्याटलग नै बनाएर र अनि मध्य पहाडी भागमा कस्तो बनाउनु पर्ने, सहरमा कस्तो बनाउनु पर्ने भनेर एउटा, र सहरमा घर बनाउनु पर्दा सहरीकरण बनाउँदा चाहिँ त्यो व्यक्तिले आफ्नो हिसाबले बनाउनु पायो, नगरपालिका अथवा गाउँपालिकामा पालिकामा नक्सा पास गरेर बनाउनु पायो। अर्को ठाउँमा चाहिँ यो किसिमको घर बनाउनु पर्छ भनेर एकरूपता ल्याइदिएको भए त्यो एकरूपताको अनुसारको घरहरू बन्थ्यो र त्यसले गर्दा घरको संरचना गाउँ पनि राम्रो देखिन्थ्यो, नमुना बस्तीको कुराहरू नमुना बस्तीको रूपमा पनि त्यो रहन सक्थ्यो। र एउटा गाउँमा गइसकेपछि एकै खालका घरहरू, झुरुप्प घरहरू एकै ठाउँमा नमुना बस्तीको रूपमा चाहिँ हेर्न सकिन्थ्यो।
मौलिक रूपमा निजी आवास निर्माण गर्दा राज्यले तोकेको मापदण्ड अनुसार नपर्ने चिन्ताले भूकम्प प्रभावित लाभग्राहीहरूले ढलान गरेर संरचना निर्माण गरिरहेका छन्, जसले भोलिको भावी सन्ततिमा पुराना संरचनाको महत्व घट्दै जानेछ। नुवाकोट जिल्ला अस्पताल त्रिशुलीमा रगतको अभाव भएको छ। नियमित रक्तदान कार्यक्रम नहुँदा तथा दाताबाट रगत उपलब्ध नहुँदा जिल्ला अस्पतालमा रगत अभाव भएको रक्त सञ्चार केन्द्रका प्रमुख लक्ष्मी श्रेष्ठले बताए। गर्भवतीलाई शल्यक्रिया गरी सुत्केरी गराउँदा रगत आवश्यक पर्ने गरेको बताए। दैनिक 10 जनाको सुत्केरी गराउँदै आएको जिल्ला अस्पताल त्रिशुलीमा रहेको रक्त सञ्चार केन्द्रमा आवश्यक रगत नहुँदा बिरामी आफैले रगतको व्यवस्थापन गर्नुपर्ने भएको छ। अधिकांशको शल्यक्रिया गरी बच्चा जन्माउने गरिएको डाक्टर मधुकर दाहालले बताउँछन्। सुत्केरीको अवस्था गम्भीर भएपछि शल्यक्रिया गर्न हतारिनु पर्ने तर आवश्यक रगतको व्यवस्थापन नहुँदा समस्या हुने गरेको बताए। सुत्केरी गराउन आउनेलाई पहिला नै रगतको जोहो गर्न आग्रह गर्ने गरिएको छ। यस्तै दुर्घटनाका घाइतेलाई उपचार गर्न सधैँ रगत अभाव हुने गरेको छ। जिल्ला अस्पतालमा नेपाल रेडक्रस सोसाइटी नुवाकोट शाखाले रक्त सञ्चार केन्द्र सञ्चालन गरेको छ। केन्द्रले आवश्यक रगत रक्तदान कार्यक्रम तथा दातालाई सम्पर्क गरी संकलन गर्दै आए पनि पछिल्लो समय रक्तदान कार्यक्रम नहुँदा रगत अभाव भएको हो। केन्द्र प्रमुख श्रेष्ठका अनुसार हरेक महिना कुन संस्थाले रक्तदान गर्ने, कुन समूहको रगत कुन दाताबाट संकलन गर्ने भनेर तालिका बनाए पनि त्यो कार्यान्वयन नहुँदा रगत अभाव भएको छ। केन्द्रसँग भएका 1000 भन्दा बढी रक्तदाताको सम्पर्क विवरणबाट रगत संकलनका लागि सहजीकरण गरिँदै आएको छ। दाताबाट संकलन गरेको रगतलाई रक्त सञ्चार केन्द्रले स्वास्थ्य जाँच तथा परीक्षणका लागि 800 रुपैयाँ शुल्क लिई उपलब्ध गराउने गरेको छ। केन्द्रमा रगत अभाव हुँदा नुवाकोटका बिरामीका लागि नेपाली सेनाको श्रीनाथगढ देवीघाटमा कार्यरत सैनिक र जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरीबाट रगत संकलन गरिँदै आएको छ।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
सो पहिचानको आह्वान, आर्थिक समृद्धि र सामाजिक तथा सांस्कृतिक अधिकारको स्वाभिमान भन्ने नारासहित प्रथम जिल्ला स्तरीय आदिवासी जनजाति महोत्सव हुने भएको छ। फागुन 16 गतेदेखि 26 गतेसम्म नुवाकोटको बट्टारमा हुने महोत्सव पर्यटन, उद्योग, व्यापार, कृषिमा विकास गर्ने, लोपोन्मुख भाषा, संस्कृति, वेशभूषाको जातीय पहिचान गराउने उद्देश्यले महोत्सव गर्न लागेको आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद नुवाकोटका अध्यक्ष भगवान राणा मगरले बताए।
हामीले कतिपय यो यहाँ नाम राखेका छौँ, प्रस्ताव गरेका छौँ, कतिले कतिलाई भनेका पनि छौँ होइन। प्रस्ताव राखेका यो अहिले डिटेल होइन, यो चाहिँ हामीले 6-7 जना संस्थाहरू चाहिँ डिटेल हो। कुनै पनि गाउँपालिकाहरू चाहिँ हामी सहयोग छौँ, जनजातिकाहरू चाहिँ एकदम छ, अरू पनि हामी पनि सहयोग गर्छौँ भन्ने कुरा आएको छ। तर आधिकारिक रूपमा चाहिँ यो गाउँपालिका र नगरपालिका चाहिँ ठिकै हो, तर जुन चाहिँ यो जिल्ला घरेलुमा नै अलिकति हुन्छ भन्ने मात्रै कुरा आएको छ। आधिकारिक रूपमा यो पनि कुरो भएको छैन, प्रायः जस्तो अब कुरा आइसकेको छ।
नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद नुवाकोटले आयोजना गरेको महोत्सवमा विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति रहने आयोजकले जनाएको छ। समन्वय परिषदले आयोजना गरेको महोत्सव विगतको भन्दा पृथक रहने बताइएको छ। रसुवामा चौरी पाल्ने कृषक घट्दै गएका छन्। भूकम्पले क्षति पुगेको बाटो तथा खर्क पुनर्निर्माण हुन नसक्दा कृषकले चौरी पाल्न छाडेका हुन्। विनाशकारी भूकम्प अघि व्यावसायिक चौरी पालन गर्ने कृषकको संख्या उल्लेखनीय भए पनि विनाशकारी भूकम्पपछि कमी आएको लाङटाङ गोठ समितिको अध्यक्ष तेन्जेन लामाले बताए। विनाशकारी भूकम्पसँगै आएको हिउँ पहिरोले लाङटाङका 20 जना चौरी पालक कृषकको मृत्यु भएको थियो। 400 भन्दा बढी याक तथा नाक मरेका थिए। केही खर्क पहिरोले पुरिएपछि व्यावसायिक चौरी पालनप्रतिको मोहमा कमी आएको हो। 116 घरधुरी रहेको लाङटाङमा भूकम्प अघिसम्म 10%ले चौरी पालन व्यवसाय गर्ने गरेकोमा अहिले 5%ले मात्र गर्ने गरेको उनको भनाइ छ। उनले भने भूकम्प जानु पूर्व 30वटा गोठ थियो, तर अहिले 18वटा मात्रै गोठ रहेको बताए। कृषक घटेपछि चिज उत्पादन समेत निरन्तर घट्दै गएको छ। 2072 साल अघि 5000 केजी चिज उत्पादन गर्दै आएको लाङटाङ चिज उत्पादन केन्द्रले यो वर्ष 700 केजी चिज उत्पादन गर्यो। गत वर्ष 2800 केजी चिज उत्पादन भएको थियो। चौरी पाल्ने क्षेत्रमा बाटो मर्मत नहुनु, खानेपानी तथा चरन क्षेत्रको अभाव हुनुले पनि चौरी पालन व्यवसायमा कमी आएको कृषकहरूले बताएका छन्। सन् 2018मा रसुवागढी नाका हुँदै 29,000 पर्यटक नेपाल आएका छन्। अध्यागमन कार्यालय अनुसार 12 महिनामा 29,154 चिनिया तथा विदेशी पर्यटक नेपाल भित्रिएका हुन्। सन् 2017मा 17,620 जना चिनिया नागरिक र 82 जना अन्य देशका नागरिक नेपाल भित्रिएको अध्यागमन कार्यालयको तथ्याङ्क छ। उक्त नाकाबाट नेपाल आउने प्रमुख 10 देशमा चीन, अमेरिका, स्लोभेनिया, बेलायत, Netherland, Germany, Italy, France, Czechoslovakia र अस्ट्रेलिया रहेका छन्। रसुवागढी नाका हुँदै जुनमा सबैभन्दा बढी र मार्चमा सबैभन्दा कम पर्यटक आएको अध्यागमन अधिकृत विष्णु घरतीले बताए। रसुवागढी अध्यागमन कार्यालयले विश्वका 12 देशका नागरिकलाई अन अराइभल भिसा उपलब्ध गराउँदैन। सरकारी र कूटनीतिक राहदानी वाहक बाहेक Nigeria, Ghana, Zimbabwe, Switzerland, Cameroon, Somalia, Liberia, Ethiopia, Iraq, Palestine, Afghanistan र सिरियाका नागरिकले विदेशस्थित नेपाली दूतावास वा कूटनीतिक नियोगबाटै अग्रिम भिसा लिई आउनुपर्नेछ। भिसाको लागि अनलाइन फारम, पर्यटक भिसा भर्ने व्यवस्था मिलाइएको उनले बताए। विभागको वेबसाइटमा गएर फारम भर्न सकिन्छ। उक्त फारमले 15 दिनसम्म मात्र काम गर्ने भएकाले फारम धेरै चाँडो भर्न नहुने उनको भनाइ छ। रसुवाका 5वटा स्थानीय तहले एक वर्षमा 80,87,000 राजस्व उठाएका छन्। गत आर्थिक वर्ष 74-75मा स्थानीय तहले 80,87,168 रुपियाँ राजस्व संकलन गरेका हुन्। जिल्लाको कालिका गाउँपालिकाले सबैभन्दा बढी 40,40,984 रुपियाँ र सबैभन्दा कम आमा छोदिङबो गाउँपालिकाले 2,62,739 रुपियाँ राजस्व संकलन गरेको कोष तथा लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। त्यसैगरी गोसाइकुण्ड गाउँपालिकाले 13,93,489 रुपियाँ, उत्तरगया गाउँपालिकाले 11,27,569 रुपियाँ र नौकुण्ड गाउँपालिकाले 12,62,388 रुपियाँ राजस्व संकलन गरेको हो। रसुवाको नौकुण्ड गाउँपालिका वडा नम्बर 1 साङ्ग्युलका 21 परिवारलाई लालपूर्जा वितरण गरिएको छ। 43 महिना अघि गएको भूकम्पका कारण पहिरोको जोखिममा परेका परिवारलाई लाङबुमा जग्गा खरिद गरेर पूर्जा वितरण गरिएको हो। गाउँपालिकामा 126 परिवार पहिरोको जोखिममा छन्। तीमध्ये हालसम्म 40 परिवारको मात्रै स्थानान्तरण हुन सकेको छ। जग्गाको अभाव र थाकथलो छाड्न नचाहेका कारण स्थानान्तरणमा ढिलाइ भएको हो। रसुवाको नौकुण्ड गाउँपालिकामा 49 लाभग्राही छन्, जसमा 3282ले पहिलो किस्ता, 3036ले दोस्रो र 2754ले तेस्रो किस्ता बुझिसकेका छन्। निजी आवास पुनर्निर्माणको हिसाबले यो गाउँपालिका पहिलो स्थानमा पर्छ, तर बस्ती स्थानान्तरणमा पनि जिल्लाको 5वटा स्थानीय तहमध्ये अन्तिम स्थानमा रहेको छ। समयमा नै बस्ती स्थानान्तरण हुन नसक्दा रसुवाका 603 परिवारले निजी आवास निर्माण गर्न पाएका छैनन्। रसुवामा 1015 परिवार पहिरोको उच्च जोखिममा छन्।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।